पोखरा बागलुङ। जस उहाँबाट त्यति टाढा आउनु भएको छ। अनि यहाँ चाहिँ किन आयौँ त, अब एउटा विशेष कारणले गर्दाखेरि नै हजुरहरू यहाँ आउनु भएको छ। जबदेखि हाम्रो मेयर साम्पाङको नाम त सायद अब वर्ल्ड वाइड नै उहाँको नाम अहिले फेमस छ, उहाँलाई सबैले चिन्नुहुन्छ, विशेष गरेर उहाँको कामले गर्दा उहाँलाई चिनेको। र जब उहाँ के अरे इलेक्ट भएर एउटा एज अ मेयर आउनुभयो, त्यतिखेर म धरानको सिनियर एरिया वेलफेयर अफिसरको रूपमा काम गर्थेँ। र उहाँ इलेक्सन जितेर आउनु लगत्तै उहाँ चाहिँ विशेष गरेर भूपू सैनिकहरूलाई चाहिँ उहाँले विशेष ग्राह्यता दिएर हामीसँग कुरा गर्न आउनुभयो। केही कुराहरू हामीसँग के गर्न सकिन्छ, धरान र विकास, धरानको विकास अनि समृद्धिको लागि के गर्न सकिन्छ भनेर चाहिँ उहाँ अफिसमा आउनुभयो। र त्यस्तै गरेर अरू यता भारतीय भूपू सैनिकहरूको मा पनि जानुभयो, उहाँ सिङ्गापुरमा जानुभयो। त्यसै गरेर चाहिँ हामीले चाहिँ अनि उहाँको कुरालाई सुनेर अनि उहाँले के गर्दै हुनुहुन्छ अब भनेर उहाँको अगाडि के छ त प्लानहरू भन्ने कुरा चाहिँ अब त्यतिखेर हामीले देख्नु पाएको थिएन। तर त्यस पछाडि जब उहाँले कार्यभार सम्हाल्नुभयो, उहाँले चाहिँ एकदम द्रुत गतिमा आफ्नो भिजनहरू चाहिँ अगाडि सार्नुभयो। त्यो हेर्दाखेरि चाहिँ हामीलाई पनि ओहो, उहाँको काम पक्कै पनि हामीलाई त अब इमान्दारी, अलिक ट्रान्सपेरेन्सी काम गर्ने मान्छे अनि अलिक डटेर अलिक डाइनामिक खालको लिडरहरू हामीलाई चाहिन्थ्यो। यो देशलाई स्टिल पनि चाहियो, त्यस्तो खालको मान्छे चाहिन्छ। र त्यो गुण भएको एकजना लिडर हामीले देख्यौँ र उहाँलाई त्यो देखेपछि हामीले उहाँलाई फलो गर्दैछौँ ओभरअलमा भन्दाखेरि। अनि उहाँले जति पनि विकासको कामहरू गर्नुभएको छ, जति पनि कुराहरू गर्नुभएको छ, वर्ल्ड वाइड जगजाहेर छ, सबैले थाहा छ। र त्यो काममा हामीले पनि साथ दिनुपर्छ भनेर हामी भूपू सैनिकहरू चाहिँ तिनैवटा सर्भिसको मान्छेहरू चाहिँ हामी जम्मा भयौँ। र विगतमा हामीले धेरै कुराहरू गरेको छौँ खानेपानीको विषयमा। हजुरहरूले वेलफेयरले यहाँनिर फर the first time इस्टमा 3.5 करोडको प्रोजेक्ट पनि दियो यो धरानमा खानेपानीको लागि। त्यस्तै किसिमले अरू अरू कुरा पनि गर्दै ल्याएको छ। र अब आउँ अहिलेको कन्क्लुजनमा चाहिँ यताको यहाँको कुरा गरौँ। अब यहाँ चाहिँ हामी कसरी जोडिनु पुग्यौँ भने मेयर साहबले नै भन्नुभयो, भूपू सैनिकहरूले यति धेरै काम गर्नुभएको छ धरानमा, अब लाउरेको सहर भनेर पनि चिनिन्छ, यति धेरै काम गर्नुभएको छ। तर यो श्रम संस्कृति पार्क जबदेखि उहाँले बनाउनु भयो र यहाँ चाहिँ अहिले तपाईँहरूले यो के अरे हाम्रो घुम्न आउनेको फ्लो हेरिरहनु भएको छ अनि एकदम पपुलर हुँदै गयो। अनि यो ठाउँमा हामीले भूपू सैनिकहरूले धेरै नै कन्ट्रिब्युसनहरू पनि गरेको छौँ। र त्यो हिसाबले चाहिँ उहाँले के भन्नुभयो भने सबैको यहाँनिर एक एक किसिमको चिनारी बनाएका छन्, तर भूपू सैनिकहरूको पनि एउटा तपाईँहरूको भावी जेनेरेसनले सम्झिने खालको एउटा चिनारी बनाउनु पर्यो, ताकि अब तपाईँहरूले अब तपाईँहरूको कार्यकालमा छँदैछ, के अरे छोरा नातिहरू आउँदाखेरि त अब तपाईँहरूलाई सायद बिर्सिन्छन्, तर पनि एउटा कुनै पनि एउटा के अरे मेमोरेबल एउटा कुनै चिन्ह बनाउनु भयो भने सायद त्यो पछिसम्म रहिरहन्छ भन्ने उहाँले नै एउटा आइडिया दिनुभयो। र हामीले यो त एकदम राम्रो आइडिया भनेर यो काम सुरु गऱ्यौँ। र पहिला हाम्रो सानो प्रोजेक्ट थियो त्यहाँ तलतिर, र पछि धेरै मिटिङहरू भयो। अब तिनवटा अर्गनाइजेसन हामीले कहिले पनि सँगै काम गरेको थिएनौँ, विशेष गरेर आफ्नो आफ्नो इन्डिभिजुअल काम त भइरहेको थियो हाम्रो हाम्रो आफ्नो आफ्नो अर्गनाइजेसनको, तर तिनवटा सर्भिसलाई युनाइट गर्नु भन्ने कुरा चाहिँ अलिक ठुलै कुरा पनि भयो हाम्रो लागि। तर पनि हामीले जमर्को गऱ्यौँ र अहिले हामी यो अवस्थामा आएको छौँ। र अहिले चाहिँ हामीले यो एउटा ऐतिहासिक काम गोर्खा चौतारी भन्ने चाहिँ यहाँ गर्दैछ, जुन चाहिँ हजुरहरूले अगाडि देख्दै हुनुहुन्छ। र यसको लागि मेन कुरा त अब क्याम्पेन हामीले पहिला सुरुमा गर्नु पर्यो। त्यो क्याम्पेनको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु अहिले यही यहाँहरूकै अगाडि, विशेष गरेर सिङ्गापुरको हाम्रो साहब के अरे सुब्राज साहबसँग सबभन्दा पहिला चाहिँ म उहाँकोमै गएँ। एज अ पहिला वेलफेयर अफिसर पनि हामी सँगै काम गरेको हुनाले सजिलो हिसाबले पनि उहाँसँग पनि राय लिएँ। त्यस्तै गरेर इन्डियाको साहबहरूसँग पनि समन्वय भयो र हामी एज अ ग्रुपमा बसेर धेरै मिटिङहरू गरेर चाहिँ अनि यो हुनसक्छ भन्ने एउटा हिसाब निकालेर हामी अगाडि बढ्यौँ। र त्यही अनुरूप चाहिँ हामीले क्याम्पेन गर्दाखेरि आजसम्म हामीले भनेको जस्तै हाम्रो क्याम्पेन चाहिँ सक्सेस भयो र प्रोजेक्ट पनि अहिले यो अवस्थामा आएर आइपुगेको छौँ हामी। र छोटकरीमा म अलिकति यो के अरे अर्थको विषयमा, किन अर्थको विषयमा सबै क्लियर हुनुपर्छ के कति छौँ भन्ने कुरा, किन तपाईँहरूले हामीले दुःखको प्रत्येक पेनी पेनी हामीले पैसा पैसा हामीले डोनेट गरेको छौँ। त्यसले गर्दाखेरि यसको लागि अलिकति प्रकाश पारिदिन हुनको लागि चाहिँ हाम्रो के अरे पुनेन्द्र साहबलाई केही कुरा राखिदिनुहुन्छ कि हजुर, प्लिज। Thank you.
Thank you sir.
ल।
के अरे नेपाल अधिराज्यभरिबाट जम्मा भएर आउनुभएको हाम्रो साहबहरू, सरहरू, दिदीबहिनीहरू, यहाँ सबै मिडियाकर्मी सम्पूर्ण यहाँ उपस्थितहरूमा मेरो नमस्कार।
मेरो छोटो परिचय दिनु पर्दाखेरि मेरो नाम पुनेन्द्र प्रसाद लाबुङ लिम्बू, मेरो पुर्ख्यौली घर ताप्लेजुङ, हाल बसाइ धरान 19। र म चाहिँ ब्रिटिस आर्मीमा 1981मा जोइन भएँ र फर्स्ट 7 इयर 7 इयर हुँदै 2 RGR भएर 2001मा म रिटायर भएँ। रिटायर पछि झन्डै 8-9 महिना अलिकति आराम गर्ने मौका मिल्यो। त्यसपछि गोर्खा वेलफेयर स्किम जागिर सुरु भयो 2002मा। त्यो बेला चाहिँ सङ्कटकाल एकदम चुल्लिएको थियो। पल्टनमा हुँदाखेरि फोकल्यान्ड लडाइँमा गइयो, तर त्यता त्यति साह्रो परेन। तर नेपालको लडाइँमा चाहिँ जोगिनु धेरै गाह्रो भयो, विशेष गरी हतियार बिना जोगिनु चाहिँ धेरै गाह्रो हुँदो रहेछ। त्यसो गर्दै गर्दै 2022मा चाहिँ मेरो अलिकति पारिवारिक समस्याको कारणले मैले रिजाइन दिएर केही महिना चाहिँ उता युके जानु पर्यो। अनि युके गएँ, 9-10 महिना बसेर आएपछि अहिले चाहिँ म टोटल्ली रिटायर लाइफमा छु। गर्दाखेरि विशेष गरी यो प्रोजेक्टको लागि चाहिँ अब धेरै तिनटै सर्भिसबाट चाहिँ अब यो आर्थिक हेर्ने एउटा जिम्मेवारी उहाँहरूले रिक्वेस्ट गर्नुभयो र मैले एउटा रिस्क लिएर अहिले लिइराखेको छु। र यो हजुरहरूलाई अलिकति छोटकरीमा भन्नुपर्दाखेरि अब यो ठुलो एमाउन्ट सिङ्गल पर्सनल एकाउन्टमा चलाउनु यो त्यति सजिलो होइन, तर यो कानुनी रूपले यो ठिक पनि होइन। तर हाम्रो यो प्रोजेक्ट चाहिँ एकदम छोटो अनि छिट्टो हामी सल्लाह गरेर अगाडि बढ्ने भएको हुनाले हामीले संस्था दर्ता गरेर संस्था मार्फत अगाडि बढ्ने समय नभएको हुनाले सल्लाह गरेर नै हामीले त्यो तरिकाले अगाडि बढ्दैछौँ। र त्यसमा सुरुदेखि नै हामीले अब तिनवटा सर्भिस भएको हुनाले अघि साहबले भन्नुभयो यो त्यति सजिलो थिएन। कतै पटक पटक मिटिङ बसेपछि हामीले ओभरअल ट्रेजर मैले जिम्मा लिए तापनि आफ्नो सर्भिसको जिम्मेवारी राख्यो भने सजिलो हुन्छ भनेर यता सिङ्गापुरपट्टिको हाम्रो साहबलाई चाहिँ अब ओभरअल कोअर्डिनेटर पनि प्लस यो क्यासको जिम्मेवारी पनि उहाँले जिम्मा लिइदिनु भयो, हामीलाई धेरै सजिलो भयो। र यता इन्डियापट्टिको चाहिँ अहिले यहाँ आउनु भएको छैन, मानसिंह साहबले गर्नुभएको छ। र ब्रिटिसपट्टिको चाहिँ उता युकेमा फेरि हाम्रो देव हुक्पा चोङबाङ अहिले यहाँ उहाँ आफ्नै कामले गर्दा आउनु सक्नु भएन, अहिले आउनुभएको छ, उहाँ हुनुहुन्छ। अनि उहाँको टिमहरू उता 3-4 जना अमरजङ सुब्बा अनि देव अर्को डम्बर हुक्पा चोङबाङ, उहाँहरू 3 जना हुनुहुन्थ्यो युकेमा। गर्दा त्यसरी हामीले गरेर अहिले चाहिँ लगभग हाम्रो यो फन्डिङ क्याम्पेन अस्ति 15 डिसेम्बरमा चाहिँ हामीले औपचारिक रूपमा बन्द गर्नुपर्ने अवस्था आयो। अघि साहबले भन्नुभयो सुरुमा हाम्रो प्रोजेक्ट सानो थियो बाटोमुनि, तर पछि तिनटै सर्भिसको सल्लाह गर्दै अलिकति प्लानहरू गर्दै जाँदाखेरि धेरैजनाबाट धेरै खालको आइडियाहरू आयो। अनि पछि अलिकति फरक खालको डिजाइन अहिले जुन हामीले गर्दैछौँ त्यो आउँदाखेरि त्यो सुरुमा हामीलाई दिएको जग्गाले नपुगेर पछि यहाँ यो जग्गा पाइयो, त्यसपछि यहाँ सुरु गरियो। र यसको सुरुको डिपिआर यो प्रोजेक्टको लागि मात्रै 78 लाख आएको थियो। त्यो बेला हामी एकदम बेसिक उसमा थियौँ, जसले गर्दाखेरि अब हामीले 78 लाख पैसा उठाउनु सक्ने कि नसक्ने भनेर हामीले सुरु गरियो। तर पछि प्रोजेक्ट गर्दै भन्दै लाँदाखेरि धेरै ठाउँबाट युएसए, हङकङ, युके, संसारको जुनसुकै ठाउँमा छरिएर बस्ने हाम्रो सबै समुदायको भुपूहरू जस्तै सिङ्गापुर, इन्डिया, ब्रिटिस सबैबाट चाहिँ एकदमै पोजिटिभ खालको रेस्पोन्सहरू आउँदै गएको हुनाले हामीलाई यो फन्डिङ क्याम्पेन गर्नु त्यति अप्ठ्यारो भएन। एकदम हामीले सोचेभन्दा छिट्टो अनि धेरै हामीले सङ्कलन गर्ने समय मिल्यो र सङ्ख्या पनि एकदम धेरै हुँदै गयो। र हामीले यो फन्डिङ रोक्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि अब हाम्रो पछि गएर डोनर्सहरूको नाम लेख्ने ठाउँ चाहिँ यो जुन चाहिँ यो मेन स्ट्रक्चर गोलोको भित्र त्यो सानो अहिले बन्दैछ, त्यो बाँसको तोक्चे लागिराखेको त्यहाँभित्र हो। कतै जम्मा जम्मी त्यहाँ 1000-1200 भन्दा धेरैको नाम आँट्दैन, जसले गर्दाखेरि हामीले अहिले 1225 जना हामीले रोकेर पनि त्यत्रोजना भइसकेको छ, त्यतिको नाम अटाउनुपर्छ। जसले गर्दाखेरि हामीले यदि फन्डिङ चाहिँ कन्टिन्यू गऱ्यो भने हामीले पछि गएर शिलालेख चाहिँ यो वरिपरि टाल्नुपर्ने अवस्था भएको हुनाले हामीले त्यो रोकेको कारण त्यो हो। कति तपाईँहरूले सायद पहिलोचोटि सुन्दै हुनुहुन्छ कि भाग लिने मौका पाउनु भएको छैन कि, यदि अझै पनि तपाईँहरू होइन मैले त सुनेकै थिइनँ लो मेरो पनि केही नाम झुन्डाउन चाहन्छु भन्नुहुन्छ भनेदेखि सल्लाह गर्नुपर्ने अवस्था छ। अघि साहबले पनि कुरा राख्नुभयो। र अहिलेसम्म हामीले के कति फन्डिङ जम्मा गऱ्यौँ त भनेर म अलिकति प्रस्ट्याउँछु। त्योभन्दा पहिला तपाईँहरूलाई सायद कति हजुरहरूले थाहा पाउनु भएको छ या छैन, यो सुरुमा हामीले पैसा उठाउँदाखेरि कतिदेखि माथि चाहिँ नाम लेख्ने त भन्ने हामीले निर्णय गरियो। त्यो चाहिँ अब अहिलेको महँगीलाई निहालेर शिलालेखहरू एकदमै महँगो छ, तल लेखेर यहाँसम्म ल्याउँदाखेरि थुप्रो खर्च हुन्छ, जसले गर्दाखेरि त्यसलाई फोकस गरेर हामीले मिनिमम एमाउन्ट 11,000देखि माथिको चाहिँ मेन मोनुमेन्टमा चाहिँ शिलालेख लेखिने, तर त्योभन्दा कम्ती पनि लिने, तर त्यो चाहिँ नाम लेखिँदैन, समूहमा लेख्ने भनेर हामीले निर्णय गरेर त्यसरी सुरु गरियो। र अहिलेसम्म हामीले उठाएको पैसो ब्रिटिस आर्मीबाट जम्मा 627 डोनर्सहरूबाट 1,25,25,191, अनि हाम्रो सिङ्गापुर टिमबाट 310 जनाबाट 44,71,876, अनि इन्डियन टिमबाट 287 डोनर्सहरूबाट 40,55,738 गरेर तिनटै सर्भिसको हाम्रो 2,10,52,805 रुपियाँ चाहिँ हामीले सङ्कलन गरियो। र यो चाहिँ मेन यो प्रोजेक्ट, अनि जति पनि हामीले पछि यो थप्दै लगेको यो तलको बाटोको प्रोजेक्ट, यहाँ एउटा ठुलो सेड बनाउँदैछौँ, त्यहाँमाथि एउटा टोयलेट बनाउँदैछौँ, यहाँ तिनवटा मिनी चौतारी बन्दैछ, त्यसको विषयमा भरे साहबले अलिकति प्रस्ट्याउनुहुन्छ। अनि माथि यो डाँडामा चाहिँ एउटा भ्यू पोइन्ट त्यहाँ बन्दैछ। गर्दाखेरि यिनीहरू सबै प्लस अरू विभिन्न कस्टहरूले गर्दाखेरि अब हाम्रो पैसो 2 करोड 10 लाख धेरै नै हो, तर यो भागी लाउँदै जाँदाखेरि झन्डै झन्डै बडो मुस्किलले मात्रै पुग्ने अवस्थामा पुगेको हुनाले हामीले यहाँ कति संरचनाहरू चाहिँ अहिले इन्डिभिजुअल डोनर ग्रुपको डोनर्सहरूलाई चाहिँ अफर गर्दैछौँ। र यसमा यो भित्रको जुन चाहिँ यो गोलोभित्र माथिबाट चाहिँ कङ्क्रिटको बेन्च रहन्छ, मुनिबाट यो मेटलको बेन्च अहिले यो बनिसकेको छ। त्यहाँ 22वटा मेटलको बेन्च, माथि 22वटा कङ्क्रिट बेन्च, त्यो चाहिँ अलग्गै हो। हजुरहरूले पनि सायद डोनेसन दिनुभएको छ होला। त्यसमा मेटल बेन्चको 28,000को दरले 22वटाको 5 लाख 6,16,000, अनि कङ्क्रिट 22वटाको 23,000को दरले 5,06,000, जम्मा 11,22,000। त्यो चाहिँ अलग्गै हो। फेरि मैले यो मेन फन्डिङमा मैले जोडेको छुइनँ, किनकि यो चाहिँ इन्डिभिजुअल डोनर्सहरूले आफ्नो लागि डोनेसन दिएको हुनाले उहाँहरूको नाम अलग्गै राखिएको छ, यो फन्डिङ पनि अलग्गै राखेका छौँ। र अहिले मेटल बेन्च चाहिँ लगभग बनिसक्यो, अब शिलालेख लेखेर टाल्न मात्रै बाँकी छ। र यसमा हजुरहरूबाट पनि पैसाहरू लगानी लाउनु भएको छ, इन्फर्मेसनहरू दिनुभएको छैन भनेदेखि अब यसमा टालिने इन्फर्मेसनहरू पनि हामीले माग्दैछौँ, कतिले दिइसक्नु भएको छ, लेखेर पनि तयार पारेका छौँ। र अर्को यो जुन चाहिँ गेटमा अगाडिपट्टि दुईवटा तोप, पुरानो पहिला हाम्रो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा चलाएको जस्तो तोप दुईवटा राख्ने प्लान थियो र त्यसमा अफर गर्दाखेरि दुईजना साहबहरू सिङ्गापुरबाटै आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। पहिलो हुनुहुन्छ सिआई रिटायर नेत्रबहादुर थापा, उहाँ गोर्खाको हुनुहुँदो रहेछ। उहाँ
ठुलो ताली
एउटा तोपको 85,000 क्यास उहाँले दिइसक्नु भएको छ, पैसा मेरोमा आइसकेको छ। अर्को 9172 एएसपी रिटायर मदन कुमार गुरुङ, उहाँ चाहिँ लमजुङबाट, उहाँ सर हो। ल हजुर हो, ल
सब यहाँ आइदिनु पऱ्यो सब।
ल गर्दाखेरि उहाँहरू दुईजनै साहबहरूलाई एकदमै मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट। त्यत्रो टाढादेखि उहाँहरूले हाम्रो चौतारीलाई सम्झेर डोनेसन दिनुभएको छ। अब उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि हजुरहरूको इच्छा अनुसार त्यो थोपमा के इन्फर्मेसन लेखेर टाल्ने त्यो इन्फर्मेसन चाहिँ हाम्रो सुब्रत साहब मार्फत हामीलाई दिनुभयो भने त्यो अनुसारले हामी इन्ग्रेभ गरेर राखिदिन्छौँ। अहिले मैले मोटामोटी हजुरहरूलाई यो बजेटको विषयमा अपडेट गर्नुपर्ने त्यति नै छ। अब हामी प्रोजेक्टको निकै माथि आइसकेको छौँ। अब यो धेरै कुराहरू पछि थपिँदै गएको हुनाले यसले अलिकति हामीलाई अल्मल्याइराखेको छ, तर त्यो सँगसँगै लाँदैछौँ। अनि हाम्रो के अरे यो उद्घाटन मिति पनि अलिक मोटामोटी हामीले तयार पारिसकेको हुनाले अलिकति कामको स्पिड चाहिँ लानुपर्नेछ, भरे साहबले प्रस्ताउनुहुन्छ। जस फन्डिङ वाइज हामी ठिकै छौँ, तर हाम्रो कामहरू थपिएको हुनाले अलिकति हामीले केही संरचनाहरू चाहिँ डोनर्सहरूलाई रिक्वेस्ट गर्नुपर्ने भएको हुनाले आज बिहानको मिटिङमा पनि हामीले व्यापक रूपमा छलफल गरियो। अब यो कसरी हुन्छ हेरौँ। ल त्यति नै छ हजुरहरूलाई मैले अपडेट गर्नुपर्ने। धन्यवाद।
धन्यवाद तपाईँलाई।
अब मैले धेरै कुरा नलम्ब्याइकन छोटकरीमा फेरि एडिसनल एक दुईवटा कुराहरूलाई यहाँहरूको अगाडि राख्नु पर्यो। विशेष साहबले अहिलेसम्मको हिसाब किताबको विषयमा उहाँले प्रस्ताव जानुभयो। वान्स अगेन हाम्रो साहबहरूलाई यो माउन्टेन गन दिने हुने साहबहरूलाई चाहिँ एकदम हाम्रो सलाम छ, नमस्कार हजुरलाई, धेरै धेरै धन्यवाद।
No reason. Thank you very much. We are very proud.
अब पनि फेरि हामी यो सहयोग माग्ने क्रममा अगाडि बढ्दै नै छौँ स्टिल पनि। कारण हाम्रो किन चाहिँ यत्रो पैसा उठेर पनि हामी फेरि किन सहयोग माग्दैछौँ भन्दाखेरि साहबले धेरै थोरै प्रश्न हाल्नुभयो, हाम्रो एडिसनल कामहरू धेरै नै हुने भयो। त्यसमा एउटा मुख्य काम चाहिँ हाम्रो के छ भने हामीले नेपालमा जति पनि आइएनजिओ, एनजिओ अथवा अरूहरूले प्रोजेक्ट गरेर नेपालमा छाडेको हामीले धेरै देखेको छौँ। धेरै राम्रो राम्रो संरचनाहरू बनाएर उहाँहरू जानुभएको छ, तर फर्केर एक महिना एक वर्ष पछाडि आउँदा त्यो संरचना चिनिँदैन, त्यस्तो खालको कन्डिसनमा पुग्छ। हाम्रो चाहिँ त्यो विडम्बनाको कुरा छ एउटा। तर त्यस्तो नहोस् भनेर हाम्रो यो जुन पनि हामीले बनाएको छौँ यसलाई चाहिँ हामीले एउटा मर्मत सम्भार गर्नको लागि एउटा कोष हामीले बनाउँछौँ र त्यसमा एटलिस्ट एकजना केयरटेकर र अथवा कुनै यहाँ गार्डनिङ गर्ने मान्छेलाई एउटा पार्ट टाइम इम्प्लोय गर्नु सकियोस् भन्ने हाम्रो विचार छ। त्यसो भयो भने चाहिँ हामीले यसलाई चाहिँ जेनेरेसन जेनेरेसनसम्म हामीले जस्तो बनाएको छौँ त्यस्तै राख्न सकिन्छ। र त्यही माथि पनि फेरि हामीले यो वर्षमा 3वटा इभेन्टहरू चाहिँ हामीले अर्गनाइज गर्ने हामीले प्लान गरेको छौँ। त्यो इभेन्ट चाहिँ जस्तो सिङ्गापुरको स्पेसल डे कुन दिन हो, जस्तो ब्रिटिसको मेबी नोभेम्बर 11th होला, त्यस्तै के अरे इन्डियन आर्मीको अगस्त अथवा जनवरीमा हुनसक्छ। त्यो तिनवटा इभेन्ट अर्गनाइज गऱ्यौँ भने चाहिँ त्यो बेला चाहिँ हामीले यहाँ आएर साफसफाइ गर्ने, इभेन्ट अर्गनाइज गर्ने भनेपछि यसको रिफर्बिस गर्नु पऱ्यो, मर्मत सम्भार कता के के भएको छ त्यो हेर्नु पऱ्यो, त्यो होस् भन्ने विचारले पनि हो। अनि हाम्रो एक्टिभिटी कन्टिन्यू भइरह्यो भने हाम्रो आँखा पनि पुगिरहन्छ। त्यो हिसाबले चाहिँ हामीले त्यो एउटा प्लानिङ गरेको छौँ। त्यसले गर्दाखेरि हाम्रो फन्ड राइजिङ चाहिँ अब अलिकति हामीले सोचेको भन्दा अलिकति फेरि गर्नुपर्ने भयो भन्ने हामीले सोचेर त्यो गर्दैछौँ। र अर्को कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा, आज हाम्रो विशेष गरेर दिदीबहिनीहरू, हाम्रो आदरणीय दिदीबहिनीहरू यहाँ आउनु भएको छ टाढोबाट, उहाँहरूलाई अब हाम्रो एउटा विनम्र अनुरोध पनि छ। यहाँ अगाडि यतापट्टि तपाईँलाई ठाउँ पनि देखाउनु पर्यो। यो एउटा हामीले एउटा सानो फाउन्डेसन बनाएको छौँ। यो मेन के अरे स्ट्रक्चर भयो हाम्रो मेन मोनुमेन्ट चौतारी, र त्यसमा 3वटा हामीले सानो सानो चौतारी बनाएको छौँ। उता तपाईँले त्यो नक्सा हेर्नुभयो भने मिनी चौतारी त्यहाँको उस पनि देखेको छौँ, हामीले बनाइरहेको छौँ कस्तो हुन्छ भनेर। र यसको उद्देश्य भनेको के भने यो प्रत्येक हाम्रो 3वटा सर्भिसको दिदीबहिनीहरू, हामी लाउरे त भयौँ, तर लाउरे हुनुमा कसको हात छ होला सबभन्दा ठुलो जस्तो लाग्छ हजुरहरूलाई? सबभन्दा ठुलो हात भनेको चाहिँ हाम्रो दिदीबहिनीहरूको, जसले आमाहरूको, जसले चाहिँ वाइफ्सको भूमिका निभाएर हामीलाई कति 3-3 वर्ष 4-4 वर्ष बाहिर बस्दाखेरि पनि घरमा नानी हुर्काइदिनेदेखि लिएर यत्रो घर सम्हाल्ने कसले गर्यो गर्दाखेरि त पछाडि त उहाँहरू हुनुहुन्छ हाम्रो ड्राइभिङ फोर्स चाहिँ, र उहाँहरूको रेस्पेक्टमा उहाँहरूलाई अनर गर्नु पर्यो हामीले हजुर। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अनरमा चाहिँ हामीले यो मिनी चौतारी बनाउँदैछौँ, ताकि सम्पूर्ण दिदीबहिनीहरूको चाहिँ उहाँहरूको के अरे सधैँ हामीले सम्झियोस् भनेर चाहिँ त्यो गर्दैछौँ, बनाउँदैछौँ। र त्यसको लागि चाहिँ अब फन्डिङको लागि त हामीले इन्डाइरेक्टली डाइरेक्टली उहाँहरूलाई अनुरोध गरेका छौँ, तपाईँहरूको एउटा कमिटी खडा गरेर एउटा यसलाई के अरे मद्दत गरिदिनुहोस्, एडिसनल के हामीले हेल्प गर्नुहोस् भनेर हामीले गर्दैछौँ। तर आखिरी सपोर्ट गर्ने त हजुरहरू हो होइन? त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ उहाँको सम्मानमा सपोर्ट गर्नु पऱ्यो हजुर उहाँहरूलाई। अब त्यो एडिसनल फन्डिङ अलिकति जुटाइदिएर, र धेरै पनि छैन, 3,60,000 एउटा मिनी चौताराको। त्यसले गर्दाखेरि 3टा सर्भिस मिल्यौँ भने त्यो सानोतिनो कुरा हो। हाम्रो दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले त्यति एउटा बनाइदिएर तपाईँले सपोर्ट गरेर एउटा के भन्छ उहाँलाई सम्मान दिनु पऱ्यो। हाम्रो बिन्ती छ हजुर तपाईँहरूलाई।
त्यसको अनि समिति फर्म हुन्छ।
हजुर यसको चाहिँ अब प्रक्रिया समिति हजुरहरूको 7जनाको समिति मेबी दिदीबहिनी 9जना 7 to 9जनाको के अरे फर्म गर्ने, त्यस पछाडि दिदीबहिनीहरूले नै त्यो पैसा कलेक्ट गरेर चाहिँ यो त हामीले बनाइदिन्छौँ, तर त्यसको त्यो जति लाग्ने फन्ड चाहिँ उहाँहरूले गरिदिनु भने उहाँहरूको शिलालेखमा नाम जान्छ हजुर, सबै त्यहाँनिर राखिदिन्छौँ हामी प्रत्येक ठाउँमा हजुर।
9जना, अझ 9जना होला है, 9जना एउटा।
हजुर र त्यति फेरि यहाँलाई अब यो आज इम्पोर्टेन्ट डेमा अनुरोध गरेँ, अन्यथा नलिनु होला उहाँहरूको सम्मानको लागि हजुर, यो हामी यति गरौँ हजुर। र यति भन्दै अब मैले अलिकति यो हाम्रो संरचनाहरू त बनिँदैछ, अहिले हामी टक थ्रु वक थ्रु गरेर हेर्दै जाउँला कहाँ के हो भन्ने कुरा हेर्दैछौँ, देखि पनि रहेछौँ। तर यसको ओपनिङ हामीले मे 2 तारिक राखेको छौँ हजुर।
मे 2 मा चाहिँ हामी जसरी हामी ओपनिङ गर्ने हाम्रो प्लान छ र यसको लागि देश विदेशमा बस्नुभएको जो जो आफन्तहरू हुनुहुन्छ उहाँहरूले अब तपाईँले यत्रो डोनेट गर्नुभएको छ, अब विशेष गरेर त्यत्रो सरहरूले अब त्यत्रो तोपै दिनुभएको छ हामीलाई र गर्दाखेरि उहाँहरू आइदिनु भयो भने चाहिँ हामीले त्यो दिन चाहिँ हामी आफूलाई धेरै भाग्यमानी सम्झिनेछौँ, किनकि उहाँहरूको उपस्थिति भनेको धेरै ठुलो कुरा हाम्रो लागि, विशेष गरेर डोनर्सहरूको गर्दाखेरि त्यो डेटहरू मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामीले एनाउन्स गरेको छौँ मे 2 तारिक यसको ओपनिङ चाहिँ।
19 होइन, मे 19,
हजुर,
वैशाख चाहिँ 19, वैशाख
मे 19 ए वैशाख
वैशाख चाहिँ 19,
19 गते
19
मे 2 तारिक हजुर पर्छ।
मे।
त्यो तारिक यहाँले सम्झिदिनु होला। र अब धेरै कुरा नगरौँ हजुर, फेरि उभिएको छ, गाह्रो होला, हामी कुरा गर्दै जाउँ। र अहिले हामी मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई, संसार देखाइरहनु भएको छ हामीलाई है, अनि उहाँले पनि हामीलाई हेरिरहनु भएको छ होला। र अहिले चाहिँ हजुर सरी,
2 मिनट,
त्यो मैले एउटा कुरा
ए हजुर सर,
2 मिनट भन्छु।
सर रिक्वेस्ट गरेँ, म अलिकति ढिलो उहाँ श्रीमान रहनुभयो लिनुभयो, त्यो थोरै गोर्खा चौतारीको बारेमा, त्यो महिलाहरूको बारेमा थोरै एक वचन
हजुर
अहिले उहाँले भनिसक्नुभयो, म अलिकति टपअप गरिदिन्छु।
फेरि भइसक्नु भयो। ए
एक मिनट साहबलाई एउटा कुरा, जस्तै अब महिलाको गोर्खा चौतारी भन्नुभयो होइन, यो चाहिँ हाम्रो तिनैवटा फोर्सको संयुक्तमा एउटै मात्र हो कि हाम्रो एउटा इन्डिभिजुअल हो?
हजुर हजुर, तिनवटा हुन्छ आफ्नो आफ्नो छ।
हाम्रै एउटा हुने भयो।
यो हजुरको सिङ्गापुर यहाँ पऱ्यो।
ब्रिटिस आर्मीको, सिङ्गापुर पुलिसको, इन्डियन आर्मीको, त्यसमा त तिनवटा चौतारी बनाउनु पर्यो महिलाको,
हजुर हजुर हजुर, तिनवटा हुन्छ, हजुर तिनवटा मिनी चौतारी हुन्छ हजुर। हजुर, महिलाको नाम उहाँहरूको जसले अब त्यो के अरे कन्ट्रिब्युसन गर्नुभयो उहाँहरूको शिलालेखमा नाम जान्छ सबै हजुर।
महिलाको मात्रै होइन।
अनि हजुर प्लिज।
यसको विषयमा अलिकति क्लियर गरिदिनु पऱ्यो। मैले धेरै दिदीबहिनीलाई त भनिसकेको छु, यो महिला सम्मान चौतारी अस्ति चाहिँ हामी 7 जनाको चाहिँ कमिटी फर्म गर्ने भनेको थियो, अहिले चाहिँ 9 जनाको, आजको मिटिङले 9 जनाको कमिटी फर्म हुन्छ। अनि यहाँ चाहिँ 3टा युनिटको आफ्नो आफ्नो हुन्छ। परको चाहिँ ब्रिटिस आर्मीको हो, यो यहाँ थपक्क भएको चाहिँ सिङ्गापुर पुलिसको हो यो, अनि इन्डियन आर्मीको यता तल रहन्छ, अनि पछिको मुख्य चाहिँ हाम्रो चाहिँ यतापट्टि रहन्छ, हाम्रो फ्ल्याग गरेर रहने चाहिँ यो यतापट्टिको पाटा, त्यति भने। अनि यो महिला चौतारीको लागि बहिनीले अहिले क्वेसन गर्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ महिलाको मात्र नाम लेखेर अलिकति अस्पष्ट होला कि भनेर आज बिहानको मिटिङले चाहिँ निर्णय गरेछ, यतापट्टि हस्बेन्डको नम्बर लेख्ने अनि उतापट्टि समिति प्लस डोनरको नाम लेख्ने चाहिँ निर्णय गरियो। किनभने गङ्गा भन्ने, विष्णु भन्ने, धरान नगरपालिका 15मा चाहिँ कति विष्णु हो, विष्णु हो होइन, त्यसले गर्दाखेरि यतातिर श्रीमानको नम्बर लेखियो भने चाहिँ अलिकति क्लियर को रहेछ भने आइडेन्टिफाई चाहिँ गर्न सकिन्छ भने श्रीमानको काठमाडौँमा बहिनीले धेरै कुरो यसको विषयमा राख्नुभएको थियो र मैले अघिको मिटिङमा पुटअप गरेँ, त्यो चाहिँ एप्रुभ भएको छ। श्रीमानको नम्बर पनि रहन्छ, सायद नाम चाहिँ लेख्दाखेरि लामो हुन जान्छ र नाम चाहिँ सायद नहुन सक्छ, तर नम्बर चाहिँ रहन्छ, वाइफ अफ फल्ला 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 भन्ने कुरो रहन्छ।
रहनुपर्छ भन्ने हाम्रो जिज्ञासा हो है। यस।
यसको बजेटिङ चाहिँ कति छ भने मिनिमम 6000, त्यो अप टु तपाईँको विचार। यो चौतारी बनाउनुको लागि म 10,000, 20,000, 50,000 दिन्छु भने पनि त्यो ओपन छ है, यो चौतारीको लागि चाहिँ। अनि यसमा समिति जो अब पैसा कलेक्सन गर्नुको लागि चाहिँ समिति फर्म हुन्छ 9 जनामा, अब काठमाडौँ धरान मिलाएर ब्यालेन्स मिलाएर उता पश्चिमकोतिर उता दाङ साङको बहिनीहरू पनि हुनुहुन्छ भने यहाँ कम्बाइन गरेर पैसा उठाएर चाहिँ हामी विदिन एक महिनाभित्र चाहिँ हामी पैसा कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो तरिकाले समिति फर्म चाहिँ गरिन्छ। र हो जो जो समिति पैसा कलेक्सन फन्ड रेजिङ कमिटीको चाहिँ एकापट्टि शिलालेख रहन्छ र यता पैसा दिनेहरूको अर्को शिलालेख रहन्छ। भन्दा कुरा क्लियर भयो होला होइन? विशेष गरेर जोड दिनुभयो साहबले अघि चाहिँ इम्फसाइज गर्नुभएको, हिजो पनि कुरा गरियो, लौरे बनाउने त श्रीमतीकै हातमा हो, तर फाइनेन्सको चाहिँ लेनदेन गर्दाखेरि बुढाबुढीसँग सल्लाह गरेर अलिक छिटो चाहिँ उ गर्नुहोस्। प्रोबब्ली भरे या भोलिसम्ममा तपाईँहरूले थम्सअप गर्नुभयो भने नोट गरिन्छ अनि फोनद्वारा चाहिँ पैसा कलेक्सन गर्ने चाहिँ काम सुरु हुन्छ। एक महिना भनेको आज कति गते, 7 गते, अब 3 हप्ता रहेछ, तर 3 हप्तासम्म पर्खेर कुरेर बस्नु पनि सकिएन। अलिक छिटो रेस्पोन्स गरिदिनु होला। रेस्पोन्स गर्नु भएन भने यसको विकल्प खोज्नुपर्ने हुन्छ है। अनि उतापट्टि मैले दिएको छु, मेरो बुढी र मेरो नाम उता छँदैछ नभनिदिनुहोस्, यो अर्को हाम्रो महिला दिदीबहिनीको लागि सम्मान हो। यसलाई के राख्यो सर? महिला सम्मान चौतारी, गोर्खा महिला सम्मान चौतारी राखियो।
महिला सम्मान चौतारी हजुर, गोर्खा गोर्खा चौतारी
भुपू मात्र राखौँ भने भुपू त सिपाही पनि हुने, के अरे नेपालको पनि हुने भयो, यता ब्रिटिसको के अरे के भन्छ अरू पुलिसहरू आर्मीहरू जम्मै हुँदैन नेपालको।
सर्भिसमा भएको सर्भिसमा सबैतिर गर्ने भयो।
त्यो भएर गोर्खा भन्ने बित्तिकै हामी तिनवटा नै बुझियो, गोर्खा महिला सम्मान चौतारी भन्ने चाहिँ निर्णय भएको छ।
सम्मान चौतारी।
तपाईँहरूले यही किसिमको बुझिदिनु होला। क्लियर भयो होला बहिनी होइन? काठमाडौँबाट समितिमा को को बस्ने, हामी पैसा उठाउँछौँ भनेर अघि यहाँ नाम आइसकेको छ। अब भरे बसेर फेरि यहाँ धरानको प्लस अन्य अन्य ठाउँको चाहिँ हामी भरे भोलिसम्ममा तयार गरौँला। लु मेरो लु साहबलाई नै राख्नुहोस् मलाई।
साहब, म एउटा कुरो राख्नु पऱ्यो। होइन, साहबलाई एउटा कुरा कस्तो भने हामीले अब पहिला हामीले त्यो डोनेसन गऱ्यौँ होइन, हाम्रो मेन गोर्खा चौतारीको लागि होइन, त्यसको लागि त हाम्रो अब हस्बेन्ड र वाइफको नाम त त्यहाँ भइहाल्यो नि होइन।
ए मलाई ल हो छ
भने अब त्यसमा हामी सिङ्गापुर पुलिस फोर्सको चाहिँ जम्मा हामी 300 वरिपरिमा पऱ्यौँ होइन।
10,000 10।
स्टिल हाम्रो त्यहाँ मेनी मो क्या हाम्रो साथीहरू होइन। Why not त्यो मान्छेहरूलाई चाहिँ हामीले एप्रोच गरेर उनीहरूको फ्यामिलीबाट आयो भने चाहिँ उनीहरूको पनि नाम प्लस फ्यामिलीको नाम चाहिँ रहन्छ होइन। अब एउटै मान्छेको दुईतिर हुँदाखेरि मान्छेलाई अलिकति ओभरलोड पनि हुन्छ कि, तर त्यो त आफ्नो इच्छाको कुरा हो होइन, दिने नदिने। तर हाम्रो एउटा मेरो सजेसन चाहिँ जुन हाम्रो अब 500-700 जना छोडिएको छ त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एप्रोच गरेर ल अगाडि गोर्खा चौतारीमा तपाईँले दिनुभएको छ भने थम्स अप होइन, दिनुभएको छैन भने यतातिर मौका छ चौतारी महिला चौतारीको लागि, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ डोनेसन गर्नु पर्यो भनेर तपाईँहरूले चाहिँ त्यतातिर जानु पर्यो भन्ने म अनुरोध गर्दछु।
तपाईँको कुरा बुझ्यो, एकदम गुड आइडिया। तर यो क्याम्पेन चलाएको अलमोस्ट 5-6 महिना भयो है, 5-6 महिना भइसक्यो। आउने मान्छे सबै कुरोमा आउँछ, नआउने मान्छे पछि नै रहन्छ। त्यसले गर्दाखेरि अब यत्रो अगाडि बुढाबुढीको छँदाछँदै किन यता भन्ने कुरो त आउँछ नै, त्यो डेफिनेटली आउँछ। तथापि यताको चाहिँ हामी के भन्यौँ, गोर्खा के अरे महिला सम्मान चौतारी भनेर उता पनि छ यता पनि छ गर्दाखेरि दुइटैतिर दिँदा त्यति 6,000 रुपियाँको लागि त्यति कठिनाइ हुँदैन कि भन्ने एउटा आकलन हो है हाम्रो। हुनुसक्छ, असहज हुनुसक्छ, तर यता पनि गरिदियो भने हामी जो फ्रन्टमा आयौँ नि अहिले 310 जनामा मै निस्किँदा पनि बिग्रिने कुरो त छैन। तपाईँको सजेसन हुनु सके उतातिर छुटेकोहरूले चाहिँ यतातिर लगानी गऱ्यो भने राम्रो भन्ने कुरो त जायज हो। तर 6-7 महिनासम्म बारम्बार दुनियाँ मिडिया दुनियाँ फोनको तर्फबाट गर्दा पनि अलिक नचल्नेहरू चलाउन अलिक गाह्रो हुन्छ कि भन्ने एउटा कुरो हो। Anyway, good suggestion.
साहब, एउटा कुरा,
Keep continue, keep continue please.
MK साहब, तपाईँ एकछिन अगाडि आएर एक दुई कुरा भन्नुपर्ने हुन्छ, अलिकति तपाईँ अगाडि आउनुहोस्।
यो एउटा कुरा सोध्न सकिन्छ सर?
किन नसक्ने, यहाँ हुनुहुन्छ।
यहाँ साहब,
जानु न सर, अनि एक दुईवटा
हजुर प्लिज, हजुर प्लिज।
अब
हजुर
संयुक्तको लगानी
भनेपछि काठमाडौँमा हामीले त्यो कोसिस
यहीँको लागि मात्रै फोकसिङ भयो होइन र?
बहिनी एकछिन
गर्नु
हाम्रो समाज भनेपछि हामी देश वाइड नै सोच्छौँ हामी होइन? यो धरानको लागि मात्रै यो फोकसिङ कुरा आयो होइन र? अन्त पनि हुन्छ कि हुन्न यो कुरा?
यो हजुर हजुर एकदम राम्रो हजुरले प्रश्न गर्नुभयो है।
यही कुराहरू
अब हामीले सुरुवात गरेको छौँ अनि यसरी नै मिलेर हामी सबैतिर जाउँ भन्ने हाम्रो विचार हो। हजुर अब कसै न कसै त लिड गर्नु पर्यो होइन।
हो,
लु धरानमा यो तिनवटा सर्भिस युनिट भयो भनेपछि हामी किन पोखरामा नगर्ने होइन, हामी त काठमाडौँमा किन नगर्ने, बुटवलमा किन नगर्ने भन्ने चाहिँ एउटा सन्देश पनि जाओस् भनेर चाहिँ हामीले प्रयत्न गरेको छौँ।
किन नगर्ने? या किन नगर्ने? मैले त्यही कुरा किन नगर्ने?
हजुर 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 ज्यू ज्यू
मैले नम्बरीको कुरा नकाट्दा हिजो पनि मैले एउटा सानो कुरा गरेको थिएँ नि, जस्तै अहिले सुरुवात यहाँदेखि गरियो, तिनवटा युनिट चाहिँ एउटा युनाइट भएर काम गरेको यो प्रथम प्रयास हो। अब दोस्रो चरणमा एमके साहबले हिजो पनि भन्नुभएको छ, चितवनमा एउटा इन्डियन आर्मीको हाम्रो मित्रले यस्तै खालको योजना चाहिँ उहाँले चाहिँ प्लानिङ गर्नुभएको छ, इनिसिएट गर्दै हुनुहुन्छ।
ए
सो why not यहाँको सकेर उता पनि हामी नगर्ने, त्यहाँदेखि गएर चाहिँ सुर्खेतमा होला
एकदम हजुर
या गुड आइडिया।
है। यो त कन्टिन्यू हो, युनाइटिङ अल the Gorkhas भन्ने बित्तिकै पूर्व पश्चिम उत्तर दक्षिणको त तर मम होइन कि हामी सबै जतासुकै गर्ने होइन
ज्यू
बहिनी कुरा तपाईँ कुरा
होइन र पुणे साहब?
हजुर हजुर, एकदम एकदम
होइन ज्यू ज्यू एकदम एकदम राम्रो क्वेसन गर्नुभयो। अनि त्यो चाहिँ त्यो मेसेज चाहिँ अब पुगोस् सबैमा होइन।
अब कसको पालो?
अब यता हाम्रो साथीहरू हुनुहुन्छ, उहाँले सुन्दै हुनुहुन्छ होला। गर्दाखेरि हामी यहाँ सुरुवात गऱ्यौँ। अब हजुरले यहाँ त्यति टाढो र हामीलाई सहयोग दिन आउनुभयो, हाम्रो त भोलिपल्ट नाकले टेकेर तपाईँलाई सहयोग दिन जानुपर्छ हामी होइन। तपाईँहरू गर्दाखेरि है, गर्दाखेरि यो एउटा राम्रो सुरुवात भएको छ।
हो हो।
गर्दाखेरि हामी यसरी नै युनाइट भएर काम गरौँ। अन्तमा के भने यो ठाउँको मात्रै विकास होइन, देशको विकास हो। यो त धरान त एउटा सानो ठाउँ हो, यो त देशको विकास हो। हामी गर्दाखेरि भोलि हामी चितवनमा गरौँला, फेरि के पोखरामा गरौँला, हामी अरू ठाउँमा गरौँला। गर्दाखेरि देशको एउटा समृद्धि र विकासको लागि हामी भूपू सैनिकले पनि एउटा मुख्य भूमिका निभाउन सक्छौँ भन्ने हाम्रो सन्देश दिउँ हजुर।
त्यो हाम्रो मेन इरादा चाहिँ हजुर। र यतिभन्दा लामो भयो हजुर है।
सर त्यो यो बजेटको अलिकति यसको क्लियर गर्नु।
एकछिन साहब, एकैछिन साहब। अब पत्रकार मित्रहरूलाई के भन्नु पऱ्यो भने मदन कुमार गुरुङ साहबलाई एउटा सानो क्वेसन गर्नुहोस्, त्यसपछि यता हाम्रो एडभाइजर एनके लिम्बूलाई सानो क्वेसन राखिदिनुहोस्।
सरी ए ल, यो अलिकति प्रश्न पारिदिनु पऱ्यो उहाँहरू बजेटको विषयमा, यो र त्यो।
म एउटा कुरा गरौँ, सरी, त्यो के भन्नुहुन्छ? ए ए
सरी, अघि उहाँहरूले यतातिर प्रश्न गर्नुभएको जस्तो लाग्यो। यो जुन चाहिँ हाम्रो दिदीबहिनीहरूको सम्मान चौतारी, मिनी चौतारी, त्यसको डिजाइन ऊ त्यहाँ टालिएको छ अहिले बनाएअनुसार। र यो तिनवटा पल्लो छेउमा ब्रिटिसको, यो सिङ्गापुरको, यताको इन्डियाको, र प्रत्येक एउटा चौतारीको अहिलेको डिपिआर एस्टिमेट अनुसार 3,60,000 हो। गर्दा हजुरहरूले फोकस गर्नुपर्ने त्यही हो। अघि साहबले भन्नुभयो मिनिमम नाम लेख्नको लागि 6,000देखि माथि हजुरको सो इच्छाले 3,60,000 चाहिँ टार्गेट गर्नुहोस्। र यो तिनवटा चाहिँ हामीले त्यही सल्लाह गरेर अघि सबै जोइन्ट मिटिङमा दिदीबहिनीहरूलाई हामीले उहाँहरूकै नाममा बनाउनु खोजेको पहिल्यैदेखि, तर अलिकति हाम्रो बजेट चाहिँ धेरै ठाउँमा भाग लाउँदै जाँदाखेरि अलिकति अपुग हुने हुनाले रिक्वेस्ट गरेको हजुरहरूलाई। र अर्को उहाँदेखि यसो माथि जाँदा उयो डाँडा, सानो डाँडा छ, त्यहाँ एउटा भ्यू पोइन्ट बन्छ मजाको। विशेष गरी पछि असार साउनतिर एकदमै यहाँ गर्मी हुँदाखेरि त्यहाँ गएर बस्दा आनन्द हुन्छ। त्यहाँसम्म त्यो भ्यू पोइन्ट र यहाँसम्मको बाटो चाहिँ हाम्रो यहाँ अहिले डिजाइनर हाम्रो गोपाल राई सर हुनुहुन्छ, उहाँ इन्जिनियरको, उहाँहरूको इन्ट्याक्टले बुक गर्नुभएको छ, उहाँहरूले बनाइदिनुहुन्छ। र अर्को यो भित्रको सेड, यसको पनि झन्डै 13 लाख चान्चुन आछ। यो चाहिँ हाम्रो ब्रिटिस आर्मीमा यो 1981 इन्टेक चाहिँ सबैभन्दा ठुलो सङ्ख्यामा झन्डै 700 प्लस हुनुहुन्छ उहाँहरू, उहाँहरूले टार्गेट गर्दै हुनुहुन्छ। जसले गर्दाखेरि यहाँ हजुरहरूलाई रिक्वेस्ट गरेको त्यो हो। विशेष गरी यो हिसाबले क्लियर गर्नुभयो। पछि हाम्रो मेन्टेनेन्स फन्ड चाहिँ हामीले राख्नु सकिएन भने जुन यसलाई पछि लङ टर्मसम्म मर्मत सम्भारको लागि, रेखदेखको लागि हामीलाई समस्या भएको हुनाले अलिकति हामीले मिनिमम पनि 20 लाखदेखि माथि चाहिँ हामीले टार्गेट गर्नुपर्छ मेन्टेनेन्स फन्ड राख्नको लागि। र अहिलेको हामीले उठाइसकेको पैसाले अब तपाईँहरूलाई रिक्वेस्ट नगरी बनाइयो भने पुग्नु चाहिँ पुग्छ, तर त्यो फन्ड चाहिँ राख्न सक्दैनौँ, जसले गर्दा हामीले रिक्वेस्ट गरेको कारण त्यो हो। धन्यवाद।
अन्तमा यसो गर्नु पऱ्यो, हामी के अरे तिनटै सर्भिसको मान्छेहरू छौँ र विशेष एकजना सिनियर सरहरूले हामी उहाँहरूको के कुराहरू छ कि हामी राख्ने एकछिन समय निकालौँ। साहबलाई नै विशेष गरेर हाम्रो सिङ्गापुर साहब आउनुभएको छ, हजुर केही कुरा राखिदिनुहुन्छ कि हजुर समग्रमा हजुर, अनि साहबलाई पनि म भन्छु हजुर।
तोपवाला साहब
अब मलाई नचिने त दिदीबहिनीहरू कोही पनि छैन होला, सबै हुनुहुन्छ। रुगाले अलिक घाँटी समातेको छ। मेरो धेरै कुरो त केही पनि छैन। पहिलो प्रथम कुरो चाहिँ हाम्रो प्रोजेक्ट 15 to 20बाट सुरु भएको थियो है। त्यो प्रोजेक्ट सुरु गर्ने हाम्रो पूर्ण साहब नै हो। त्यहाँदेखि पछाडिको इन्भल्भमेन्ट भनेको चाहिँ हामी तिनवटा युनिटको भयो। अनि त्यहाँदेखि यहाँ जग्गा हेर्न आइयो, जग्गा तल्लोपट्टि हो, योभन्दा तलको। अनि 15-20 लाख त त्यो खोला थुन्दै ठिक हुन्छ साहब भने मैले। अनि त्यहाँदेखि आएर त्यतिखेर मिटिङमा बसेको थियौँ, सरी पहिले मिटिङमा बस्यौँ। मिटिङमा चाहिँ जम्मा 25 लाखको मनुमेन्ट मात्रै बनेको थियो, 25 to 35 लाखको मनुमेन्ट बनेको थियो त्यो मिटिङमा। त्यहाँदेखि त्यो मिटिङ सकेर आएर रेखी गरेपछि यहाँ त हुँदैन, त्यो 30-35 लाख रुपियाँ त खोला बाँध्दै जान्छ भनेर त्यहाँदेखि यता फर्किँदाखेरि यो जमिन चाहिँ अलिक राम्रो जस्तो लाग्यो। त्यहाँदेखि अनि साहबलाई नै रिक्वेस्ट गरेँ, ल साहब एकपल्ट मेयर साहबसँग चाहिँ कुरा गरिदियो भने यो माथिल्लो पायो भने राम्रो छ भनेर कुरा गरेको थिएँ। त्यति भनेर चाहिँ गइयो। त्यहाँदेखि पछाडि फेरि इन्फर्मेसन आयो, साहबले चाहिँ ल पास भयो है साहब भनेर चाहिँ खबर गर्नुभएको थियो। त्यो भएर यहाँ आयो। यहाँ आएपछि फेरि अर्को मिटिङ बस्यौँ। अर्को मिटिङ बस्दाखेरि पहिले 45-45 स्क्वायर फिटको थियो भने त्यो पल्ट आउँदाखेरि 52-52 फिट स्क्वायर फिटको चाहिँ फेरि मनुमेन्ट बन्यो। त्यतिखेर 35-45को थियो भने यतिखेर चाहिँ 78-80 लाखको पुर्यायो होइन। यसरी बढ्दै गयो, बजेट चाहिँ यसरी बढ्दै गएको हो। अनि त्यहाँदेखि त्यो पछाडि मिटिङमा आएपछि अनि हामीले अरू अरू कुराहरू पनि थुप्रै कुराहरू चाहिँ त्यो मिटिङमा पास गरेको थियौँ। अनि त्यो चाहिँ यहाँ सबै मिटिङ मिलाउने चाहिँ हाम्रो पूर्ण साहब नै, अरू अरू है, जसले गर्छ उसैलाई भन्नु पऱ्यो होइन।
धन्यवाद सर।
अनि जग्गा दिएको चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ धेरै धन्यवाद दिनुपर्छ, किनभने पहिले तल्लोपट्टि दिनुभएको थियो, पछाडि रिक्वेस्टले माथिल्लोपट्टि फेरि प्लस गरिदिनु भयो, त्यसमा अझै खुसी छौँ है मेयर साहबसँग।
यो पनि राम्रो
अनि हामीले धन्यवादभन्दा धेरै त दिन मेयर साहबलाई सकिएको छैन अहिलेसम्म। अस्ति यहाँ यसो भेट्दाखेरि पनि अब त्यति गफसफ गर्ने मौका पाइएन, गर्दाखेरि त्यसरी चल्यो अनि त्यसरी चलिरहेछ अहिले। अनि अरू बजेटको विषयमा अनि अघि सुनिहाल्नुभयो, बजेटको विषयमा त्यसरी चलेछ। हाम्रोमा उठाउने सामसङ साहब हो, तर थाहा भइहाल्यो होइन। अनि यसको विषयमा चाहिँ पनि भनिसकिहाल्यो, अब त्यो के दोहोऱ्याउने। इच्छुक इच्छा हुने, बुढी छैन भने छोरीको नाममा पनि लगाइराख्दा हुन्छ होला, मेरो विचार है। अहिले साहबहरूले त भन्नुभएको थिएन है, मेरो विचार हो छोरीको नाममा पनि लगाइराख्यो भने हुन्छ होला।
विचार होइन, कन्फर्म हो त्यो।
बुढाबुढीको त्यहाँ आउँछ भने छोरीको यता राख्दाखेरि छोराको नराखिदिउँ, किनभने वुमन कम्युनिटी भनेपछि चाहिँ छोरीको मात्रै राख्दाखेरि के हुन्छ, तपाईँहरूको सल्लाह पनि चाहिन्छ है।
महिला सम्मान।
मेरो विचार चाहिँ त्यति नै हो अहिलेको लागि। छोराभन्दा हामीभन्दा पैसा त हामीले नै दिने हो, तर नाम चाहिँ छोरीकोमा राख्यो भने चाहिँ के होला, तपाईँहरूबाट पनि सल्लाह चाहिँ दिनुहोस्। यति मात्रै छ मेरो पनि।
हस्, धन्यवाद हजुर सब, धन्यवाद सब।